हात्तीको बोट पर्यटनले यस क्षेत्रमा पूर्वाधार परियोजनाहरूमा लगानी गरिरहेको छ। बागलुङ प्रान्तको एउटा सहर जैमिनीले हात्तीको घोंसलाको पर्यटन क्षेत्रलाई बढावा दिन थालेको छ। हालैका वर्षहरूमा धार्मिक पर्यटकहरू बढी लोकप्रिय भएकाले नगरपालिकाले पूर्वाधार विकासमा महत्त्वपूर्ण स्रोतहरू समर्पित गर्दै आएको छ। यस पत्थरलाई स्थानीय वृद्धहरूका अनुसार सन् 2006 को आसपास जमिनी 9 पयन्दान्तामा पत्ता लागेको थियो। यो हात्ती जस्तो सुन्दर देखिन्छ र 2012 देखि गाउँलेहरूले गणेशको रूपमा पूजा गरेका थिए। यद्यपि यस क्षेत्र बाहिरबाट भक्तहरू आइपुगेका थिएनन्। उपमुख्यमन्त्री हरिहर शर्माले उक्त सडकको लागत 50 लाख रुपैयाँ रहेको बताउनुभयो। उक्त सडकमा हात्तीको ढुङ्गा खेतबाट गाउँसम्म जोड्नका लागि निर्माण गरिएको थियो। उपप्रमुख शर्माले जैमिनीको लोकप्रिय पर्यटन स्थल हात्ती धवनको विकास पर्यटन र धार्मिक मूल्यमा भइरहेको उल्लेख गरे। पछिल्लो समय भक्तजनको संख्या बढ्दै गएको छ। नागरिकहरूले राज्य निकायबाट 1.4 करोड रुपैयाँभन्दा बढी लगानी गरेका छन् र नगरपालिकाले यसको प्रवर्धनका लागि थप बजेट विनियोजन गर्न काम गरिरहेको छ। स्थानीयहरूले प्रार्थना पूरा भएपछि प्रार्थनाको जवाफ दिने विश्वास गरे, तर पछि धार्मिक तीर्थयात्रीहरू आउन थाले। स्थानीय तुलबहादुर थापाले भने कि भक्तहरू जैमिनी, बरेङ, बागलुङ, गुल्मी र अन्य जस्ता विभिन्न स्थानहरूमा विशेष गरी शिवरात्रि प्रार्थनाको समयमा भिडन्त भएका थिए।
प्रधानमन्त्री ओली स्पेन भ्रमणमा गएका थिए र जुलाईमा देश भ्रमण गरेपछि स्वदेश फर्किएका थिए, तर पुनः नियुक्त हुन सकेका छैनन्। आज प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको चौथो अन्तर्राष्ट्रिय आर्थिक सम्मेलनमा भाग लिन एक हप्ता लामो यात्रापछि स्वदेश फर्कनेछन्। सूचना तथा प्रसारण विभागले प्रधानमन्त्री ओली त्रिभुवन काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा आज दिउँसो 3:45 बजे पुग्ने पुष्टि गरेको छ। प्रधानमन्त्री ओली नेपाली प्रतिनिधिमण्डलसँग शनिबार स्पेन प्रस्थान गरेका छन्। स्पेनको प्रधानमन्त्री पेड्रो सान्चेज, प्रधानमन्त्री ओली र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग स्पेनको भ्रमणको क्रममा भेटवार्ता भएको थियो। इस्टोनियाका राष्ट्रपति अलार करिस र इजिप्टका प्रधानमन्त्री डा. मुस्तफा केमल मादबुली र पोर्चुगलका प्रधानमन्त्री लुइस मोन्टेनेग्रोसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीले अल्पविकसित मुलुकहरूको उच्चस्तरीय बैठकको अध्यक्षता गरे र चौथो अन्तर्राष्ट्रिय विकास वित्त सम्मेलनलाई सम्बोधन गरे। विकास सहायतामा नयाँ सोचको बारेमा उच्चस्तरीय छलफलको अतिरिक्त प्रधानमन्त्री ओलीको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डलले अन्य साइड कार्यक्रमहरूमा भाग लिए। उनले बिहिबार स्पेनको म्याड्रिडको रियल म्याड्रिडको स्यान्टियागो बर्नाबेउ स्टेडियममा भेटघाट गरे। म त।
फिल्ममा एउटा युवकको विषय छ जो हृदयघातबाट मर्दैछ। अमेरिकी अभिनेता माइकल म्याडसनको 67 वर्षको उमेरमा निधन भएको छ। उनी बिहिबार आफ्नो लस एन्जलस निवासमा बेहोस अवस्थामा भेटिएका थिए। पुलिसले घटनामा कुनै पनि आपराधिक गतिविधि पत्ता लगाएको छैन, किनकि प्रारम्भिक रिपोर्टहरूले मृत्यु हृदयघातको कारण भएको सुझाव दिएको छ। म्याडसेनले लगभग 300 चलचित्रहरूमा अभिनय गरेका छन् र सबैभन्दा सफल मध्ये केहीमा देखा परेका छन् राइज अफ the dead र किल बिल।
नेपालका प्रधानमन्त्रीले नेपालका युरोपेली समुदायलाई छिटो घर फर्कन आग्रह गर्नुका साथै घरबाट टाढा रहन पनि आग्रह गरेका छन्। नेपालमा विकास निर्माणको काममा प्रगति भएकोले नेपालमा केही हुने छैन भन्ने धारणालाई त्याग्दै हाल औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली समुदायलाई छिटो घर फर्कन आग्रह गरेका छन्। स्पेनका लागि आफ्नो राजदूतको निवासमा नेपाली समुदायका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री ओलीले नेपालको विकासमा विदेशीहरूले पनि प्रतिक्रिया जनाएको स्वीकार गरे। नयाँ शक्तिहरूले सहकारीहरूको नाममा लाखौंलाई आन्दोलनमा हालेका छन्। यद्यपि पार्टीले आफ्नो छवि र कार्यहरू विदेशमा प्रचार गर्न सामाजिक मिडिया प्रयोग गरिरहेको छ, यसको कुनै वास्तविक अर्थ वा उद्देश्य छैन। वास्तविक भविष्य बिना अस्थायी राजनीतिक पार्टी हुनुभन्दा। प्रधानमन्त्री ओलीले आगामी निर्वाचनसम्म सत्ता साझेदारी जारी रहने र नेपाली काङ्ग्रेस र नेपालको राष्ट्रिय कार्यकारी समिति एमालेको सहमतिमा सरकारको नेतृत्व काङ्ग्रेस अध्यक्ष शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने पुष्टि गरे। उनले राजनीतिक दलभित्रका केही आन्तरिक मुद्दाहरूले विकास, समृद्धि र स्थिरताको बाटोमा बाधा नपरोस् भन्ने पनि बताए। प्रधानमन्त्री ओलीले काङ्ग्रेसले आन्तरिक समस्याहरूको समाधान गर्ने कुरामा जोड दिएका थिए, तर विद्या भण्डारीले कुनै प्रतिक्रियाको संकेत वा संकेत देखाएनन्। उनले आफ्नो देशलाई सुधार गर्न विदेशी श्रम, सिप, ज्ञान र पुँजी प्रयोग गर्नको महत्त्वलाई जोड दिए। देशका बच्चाहरू तपाईको लागि पर्खिरहेका छन्। नेपालको राष्ट्रिय समन्वय परिषदका अध्यक्ष उमेश कुमार खड्का र अध्यक्ष कार्यवाहक महासचिव सुरज विष्टले प्रधानमन्त्रीलाई छुट्टै ज्ञापन पत्र प्रदान गरेका थिए। नेपाली ब्रान्डको समर्थन गर्दै र उनीहरूको अनुरोधमा पोर्चुगलमा नेपाली राजदूतको स्थापनाको लागि कृतज्ञता व्यक्त गर्दै दुई नागरिकले बार्सामा स्थायी वाणिज्य दूतावासको लागि आफ्नो इच्छा व्यक्त गरे। कार्यक्रममा प्रधानमन्त्री विष्णुप्रसाद रिमाल, विदेश मन्त्रालयका सचिव अमृत बहादुर राई र अन्य धेरै अधिकारीहरूले भ्रमण गरेका थिए।
गिल भारतले दोहोरो शतकमा कुल 587 रन बनाएका थिए। भारतीय कप्तान शुभमान गिलले भारत र इङ्ल्यान्ड बीचको दोस्रो टेस्टमा पहिलो 200 रन बनाउँदै पहिलो पारीमा 299 रन बनाएका छन्। जोस ट्यानको बलमा पक्राउ भए पनि गिल 37 बलमा 3 छक्कामा आउट भए। उनको कुल 299 रनको स्कोरमा 30 शतक र 3 विकेट समावेश थियो। टेस्ट कप्तानको रूपमा शुभमन गिलको पहिलो पारीले उनी पहिलो भारतीय र एसियाली बने जसले एक बुनन्दिदन 3400 रन बनाए, जुन अरू कुनै पनि भन्दा बढी थियो। उनी अंग्रेजी माटोमा दोब्बर शतकको मीलको पत्थर पुग्न दोस्रो भारतीय क्रिकेटर पनि बने।